जय मसीह, तपाईलाई स्वागत छ आजको यो श्रृङ्खलामा। येशू संसारमा आउनुको 7वटा कारण म तपाईलाई बताउन चाहन्छु। मैले प्रेम पत्र भन्ने पत्रिका छापेको छु अनि यसैबाट बुँदागत रूपमा बताउन चाहन्छु। एक नम्बरमा येशू मानिसहरूलाई अर्थपूर्ण जीवन दिनुको निम्ति आउनुभयो। यूहन्ना 10 अध्यायको 10 पदमा येशू प्रभुले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश पार्न भनेर आउँछ, तर म त तिमीहरूले जीवन पाओस् र त्यो पनि प्रशस्त मात्रामा पाओस् भन्ने हेतुले आएँ। तपाईँको घरमा चोर आउँदाखेरि एहे बहिनी तिम्रो नाकमा बुलाकी छैन रहेछ, मैले गिफ्ट ल्याइदिएछु, वा तिम्रो गोठमा भैँसी छैन रहेछ, भैँसी उपहार भन्छ र भन्दैन नि, वा तिम्रोमा सिक्री छैन रहेछ, औँठी छैन रहेछ, म ल्याइदिन्छु भन्छ, भन्दैन। चोरले जहिले पनि चोर्न, मार्न र नाश पार्न आउँछ, डाका गर्नलाई। तर येशू प्रभुले भन्नु, म त तिमीहरूले जीवन पाओस् र त्यो पनि प्रशस्त मात्राको, अर्थपूर्ण, मनमा शान्ति, आत्मामा उद्धार, उमङ्ग, आशा, जीवन उहाँले दिनुहुन्छ। त्यसैले येशू प्रभु शान्तिको, आरोग्यताको, आशिषको परमेश्वर। नेपालमा धेरै जसो मानिसहरूले शारीरिक रोग बिमारबाट, भूत प्रेतबाट छुटकारा पाएको कारणले उहाँबाट यो प्रशस्तको अनुभव गरेका छन्। केही व्यक्तिहरूले उहाँको शान्ति, आनन्द, उमङ्ग पाएर उहाँलाई चिनेका छन्, त्यसैले बुझेका छन्। त्यसैले हरेक व्यक्तिको निम्ति फरक फरक प्रकारको प्रशस्तताको जीवन मानिसहरूले अनुभव गरेका छन्। यो कुरा हामीले बुझ्न आवश्यक छ। दोस्रो कुरा, उहाँ परमेश्वरको सत्य कुरा प्रकट गर्नलाई आउनुभएको। परमेश्वरको सत्य एउटा शाश्वत सत्य, परमेश्वर एक हुनुहुन्छ, मुक्तिदाता एक हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। धर्म कर्म गरेर हामीले उद्धार पाउने होइन, तर परमेश्वरको पुत्र येशूलाई विश्वास गरेको कारणले, येशूलाई चिनेको कारणले, जो चाहिँ परम सत्य हुनुहुन्छ, उहाँलाई चिन्दाखेरि हामीले मुक्ति पाउँछौँ भन्ने कुरा उहाँ बताउन आउनुभएको। यूहन्ना 14 अध्यायको 6 पदमा येशूले भन्नुभयो, म बाटो, सत्य र जीवन म नै हुँ। मान्छेले सत्य खोजिराखेको थियो अनि यो सत्य खोजिराख्ने शाश्वत सत्य चाहिँ येशू प्रभु हुनुहुन्छ। त्यसैले उहाँलाई खोजेपछि तपाईँ ढुक्क हुनुहुन्छ, तपाईँले अन्य कुरा खोजिराख्नु पर्दैन, धर्म कर्म विभिन्न कुराहरू यहाँ जाने त्यहाँ जाने गर्नै पर्दैन। सत्य येशू प्रभुलाई हामीले चिन्यौँ भने उहाँले हामीलाई स्वतन्त्र पार्नुहुन्छ। सत्य नचिन्दाखेरि हामी डर, अलमल, अन्याय, अन्यल, अज्ञानतामा रहन्छौँ, तर सत्यको ज्ञानले, सत्यले हामीलाई सदाको निम्ति स्वतन्त्र पार्न सक्नुहुन्छ। तेस्रो कुरामा येशू ईश्वरीय प्रेम प्रकट गर्न आउनुभएको हो। संसारमा ग्रिक भाषामा 4 प्रकारको प्रेम भनेर बताइएको छ। 4 किसिमको प्रेम। त्यो चाहिँ आमा बुवा छोराछोरीहरूको बिचमा हुने प्रेम, जसलाई स्टोर्गे प्रेम भनेर भनिन्छ। स्टोर्गे प्रेम, आमा बुवा छोराछोरी पारिवारिक प्रकारको। अर्को प्रेम छ फिलियो प्रेम, त्यो चाहिँ साथी भाइ इष्टमित्र सँगै पढेको, सँगै काम गरेको, चिनेको, छिमेकमा बसेको कारणले फिलियो प्रेम, भातृ प्रेम, यो पनि चाहिन्छ, राम्रो कुरा हो। अर्को प्रकारको प्रेम छ अलिकति उमेर पुग्दै गएपछि मान्छेहरू केटाकेटीहरूको बिचमा, श्रीमान श्रीमतीको बिचमा प्रेम, इरोस प्रेम हुन्छ। तर अगापे प्रेम जो छ अलौकिक, बलिदानी, त्यागी प्रेम, यो प्रेम व्यक्त गर्नलाई येशू संसारमा आउनुभएको। यो प्रेम प्रभु येशूले 2000 वर्ष अगाडि प्रकट गर्नुभयो। रोमी 5 अध्यायको 8 पदले भन्छ, हामी पापी छँदै उहाँ हाम्रो निम्ति मर्नुभयो। त्यसैले उहाँ प्रेम गर्नलाई, प्रेमको परमेश्वरको बारेमा उहाँले बताउन आउनुभएको। येशू प्रेमले पूर्ण परमेश्वर पिता, प्रेमले पूर्ण परमेश्वर पिता हुनुहुन्छ र पवित्र आत्मा अनुग्रहले पूर्ण आत्मा हुनुहुन्छ। र उहाँको प्रेमले हाम्रो हृदयमा भरेपछि हामीले दुनियाँलाई प्रेम गर्न सक्छौँ, आफूलाई प्रेम गर्न सक्छौँ र प्रेम बाँडचुँड गर्न सक्छौँ। प्रेमको परमेश्वरको आवश्यकता नेपाल देशलाई छ, तपाईँको घर परिवारलाई छ। चारौँ कुरा, येशू परमेश्वरको धार्मिक विधान पुरा गर्नलाई आउनुभएको, धार्मिक विधानलाई पुरा गर्न आउनुभएको। अब यो धार्मिक विधान भनेको चाहिँ के हो भने हिब्रू 10 अध्यायको 12 पदले के भन्छ भने रगत नबगाइकन पापको प्रायश्चित हुन सक्दैन। त्यही भएर हाम्रो नेपाली समाजमा साँडे पहिला पहिला मारेर बलिदान गर्ने चलन थियो, अहिले चाहिँ त्यो बन्द भएको छ। अहिले चाहिँ त्यो गोरुहरू मार्न छोडेर राँगाहरूको बलिदान गर्ने, परेवाको बलिदान, बोकाहरू बलिदान गर्ने, भेडा बलिदान गर्ने, हाँसहरू बलिदान गर्ने, रगत बगाउने वर्षमा एकचोटि। र त्यो बलिदान रगत बगाएपछि चाहिँ देवी देवताको क्रोध शान्त हुन्छ र हामीले आशिष पाउँछौँ भन्ने सोचाइ थियो। प्रायश्चितको निम्ति रगत बगाउनुपर्छ भन्ने कुरा हरेक धर्ममा बताएको छ। धर्मशास्त्र बाइबलले बताउँछ, हिब्रू 10 अध्यायको 12 पद, येशू धार्मिक विधान पुरा गर्नलाई उहाँ 2000 वर्ष अगाडि आउनुभयो। उहाँ आउनु मात्र ठुलो कुरा होइन, तर कलवरी क्रुस उहाँको लक्ष्य थियो। उहाँ बलि हुनुभयो, पापको लागि उहाँ एउटा सिद्ध बलिदान हुनुभयो। बोका बाख्राको रगत चाहिँ हरेक वर्ष वर्षमा गरिरहन्थ्यो भने अब परमेश्वरको पुत्र उहाँको रगतले चाहिँ मान्छेले सदाको निम्ति प्रायश्चित प्राप्त गरेको छ। यूहन्ना 1 अध्यायको 29 पदमा बप्तिस्मा दिने यूहन्नाले येशूको बारेमा यसरी भन्छन्, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। त्यसैले इजरायलीहरूको नजरमा थुमा बलिदान गर्ने चलन थियो, अनि त्यो चाहिँ सिद्ध निष्कोट धर्मी पुत्र येशू प्रभु जो कलवरी क्रुसमा बलि हुनुभयो, अनि त्यो बलिदानले पछि उहाँले त्यो बलिदान क्रुसमा बलि भइसकेपछि उहाँले अब सिद्धियो भन्नुभयो। धार्मिक विधि विधानको कुरा सकियो, उद्धार मुक्ति प्राप्त गर्ने तरिका येशूलाई उहाँको अनुग्रहलाई स्वीकार गरेपछि हामीले प्राप्त गर्न सक्छौँ। पाँचौँ कुरा, येशू मानिसहरूलाई पापबाट बचाउन आउनुभएको। पापबाट, पापले मान्छेलाई श्रापित बनाएको छ, पापले मान्छेलाई रोगी बिमारी बनाएको छ, पापले मान्छेलाई आत्मिक तौरले अन्धो बनाएको छ, पापले हामीलाई विभिन्न पक्षबाट घृणा, क्रोध, तनाव सबै चिजहरू संसारमा हालिदिएको छ नि। तर येशू प्रभु मान्छेलाई पापबाट बचाउने एकजना व्यक्ति हुनुहुन्छ। रोमी 3 अध्यायको 23 भन्छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित हुन गएको छ, अर्थात् धर्मी कोही पनि छैन भनेर बाइबलले भन्छ। हामीले जानेर नजानेर, अज्ञानमा वा अज्ञानतामा पाप गरेका छौँ। कहिलेकाहीँ हामीले मुखले पाप गरेका हुन सक्छौँ, कहिलेकाहीँ हातले पाप गरेका हुन सक्छौँ, कहिले खुट्टाले होला, कहिलेकाहीँ दिमागले पनि पाप गरेको हुन सक्छ। शरीरको विभिन्न अङ्गहरूले 10 आज्ञालाई उल्लङ्घन गरेर, वा बाइबलले यो पनि भन्छ, भलाइ गर्न जान्दा जान्दै पनि उसले गर्दैन भने त्यसलाई पाप लाग्छ। कसैले राम्रो कुरा नगरेर पनि पाप गरे हुन्छ। त्यसैले हामी आमाको गर्भदेखि नै पापैमा जन्म्यौँ र पापैमा हुर्क्यौँ र पापी स्वभाव हामीमा छ। त्यही कारणले त रिस, क्रोध, व्यभिचार, हत्या, परमेश्वरको विरुद्धको कुरा, परमेश्वरलाई छोडेर आफू नै मालिक हुँ, राजा हुँ भन्ने एउटा सोचाइ लाग्छ नि त। यो कुरा कसैले नसिकाइकन पनि यो स्वभावमा आएको छ, यो पापको असर हो। तर यो पापलाई हरण गर्नको निम्ति येशू आउनुभएको, पापबाट बचाउनलाई आउनुभएको। येशू प्रभुले यो पनि भन्नुभयो, निरोगीलाई वैद्यको आवश्यकता छैन, तर रोगीलाई म धर्मीहरूलाई होइन तर पापीलाई बचाउन आएँ। त्यसैले उहाँसँग आशा छ। कृष्णजीको गीतामा लेखिएको एउटा कुरा चाहिँ के हो भने, जब जब संसारमा पाप बढ्दै जान्छ, म पापीहरूलाई नाश गर्नलाई आउँछु भनेर कृष्णजीले भन्नुभयो। मानवीय हिसाबले संसारमा दुष्ट मान्छेहरूलाई जेलमा राख्ने वा त्यसलाई सफाचट गर्ने, त्यसलाई निष्कासन गर्ने, त्यसलाई मार्ने एउटा कुरा होला। समाजको भलाइको निम्ति एउटा कुहिएको आलुलाई फालिदिएपछि त्यसले अरूलाई कुहिनबाट वञ्चित गर्छ, रोक्छ। कुहिएको स्याउ फालिदिएपछि, त्यसलाई नष्ट गरेपछि अरूलाई रोक्छ। भौतिक जगतमा ठिक होला, तर येशूको चलन चाहिँ पापीलाई क्षमा गर्ने, नयाँ जीवन दिने, नयाँ मौका दिने, उसलाई सुध्रिने मौका दिने, त्यो मौका चाहिँ येशू प्रभुले पटक पटक दिनुभयो। त्यसैले पापीलाई क्षमा गर्न सक्ने क्षमता येशूकोमा छ। यो क्षमा गर्नलाई आउनुभयो। त्यसैले येशू, अर्को कुरा छैटौँ नम्बरमा, येशू शैतानको काम नष्ट गर्नलाई संसारमा आउनुभएको। लुका 4 अध्यायको 18 र 19 पदमा हामीले यो कुरा प्राप्त गर्न सक्छौँ। शैतानको काम नष्ट गर्नलाई येशू संसारमा आउनुभएको। शैतानको काम के हो? झुटमा राखिराखेको थियो। येशूको सत्यताले सत्य प्रचार गरेपछि शैतानको झुटहरू नष्ट हुने भयो। येशूले मानिसहरू अन्धकारमा थियो, अज्ञानतामा थियो, मृत्युमा थियो। येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। उहाँको पुनरुत्थान, उहाँको स्वर सुनेर हामी आत्मिक तौरले सजीव हुन सक्छौँ। त्यसैले जीवनमा आउने भयो। त्यसैले शैतानले बाँधेर राखेका मानिसहरूलाई उहाँले त्यसको कामलाई नष्ट गरेर अब प्रभुको स्वतन्त्रता, शान्ति, आशिषमा हामी जान सक्छौँ। लुका 4 अध्यायको 18 र 19 पदले भन्ने कुरा त्यही नै हो। परमप्रभुको आत्मा म माथि छ, किनभने उहाँले मलाई गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति अत्याचारमा परेकाहरूलाई अमलेख गराउनको निम्ति, अन्धारालाई दृष्टि दिनको निम्ति, परमप्रभुको वर्षको घोषणा गर्नको निम्ति पठाउनु भएको छ भनेर बाइबलले बताउँछ। त्यसैले यो गुड न्युजको समय हो। शैतानको काम नष्ट भएको छ येशूको कारणले गर्दाखेरि। त्यसैले यो गुड न्युज हामी प्रचार गर्दछौँ। र म नेपाली सन्दर्भमा चाहिँ के भन्न चाहन्छु भने सातौँ कारण, नेपालीहरूले पहिलादेखि एउटा पूजापाठ गर्दै गर्दाखेरि एउटा मन्त्र उच्चारण गर्थ्यो। त्यो प्रार्थनाको उत्तर, नेपालीहरूको प्रार्थना, भारतवर्षमा बस्ने मान्छेको प्रार्थनाको जवाफ दिनलाई पनि परमेश्वरको पुत्र येशू संसारमा आउनुभएको हो। भारतवर्षका मानिसहरूले तीनवटा प्रार्थना बडो गजबले वर्षौंदेखि गरिराखेका छन्। संस्कृतमा छ एउटा प्रार्थनाको श्लोकले भन्छ, ओम, खासै ओम त अहिले आएको, तर पुरानो प्राचीन अनुसार ओ असत्योमा सद्गमय, अर्थात् हे प्रभु परमेश्वर मलाई असत्यबाट सत्यमा लैजानुहोस्। हाम्रा ऋषिमुनिहरूले इमान्दारपूर्वक यो प्रार्थना गर्दै थिए, ओ असत्योमा सद्गमय, म असत्यमा छु, झुटमा छु, मायाजालमा छु, जन्जालमा छु, मलाई बचाउनुहोस्। येशू प्रभुले भन्नुभयो म सत्य हुँ, सत्यलाई तिमीहरूले चिन्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र गर्नेछ। त्यसैले येशू कुनै दर्शनशास्त्र नपुगेर, धर्मशास्त्र नपुगेर थप्न आउनु भएन। ऋषिमुनिहरूले, नेपालीहरूले गरेको प्रार्थनाको उत्तर दिन आउनुभएको। अर्को, मृत्योर्मा अमृतम गमय, म मृत्युमा छु, म मरेको छु, बासमा छु, आत्मामा, मलाई मृत्युबाट अमृतमा लैजानुहोस्, जीवनमा लैजानुहोस् है प्रभु भनेर ऋषिमुनिहरूको प्रार्थना थियो। ओ मृत्योर्मा अमृतम गमय, मृत्युबाट अमृतमा, जीवनमा, अजम्बरीपनामा लैजानुहोस्। त्यो शारीरिक तपाईँले मृत्यु एउटा कुरा हो, तर आत्मिक तपाईँले जीवन सजीव हुने हो भने येसु प्रभु चाहिन्छ। त्यही भएर येशूले भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्नेछ। आत्मिक तौरले पनि हामी बाँच्न सक्छौँ र अन्तिम इन्साफको दिनमा मरेका व्यक्तिहरू पनि पुनरुत्थान भएर उहाँको इन्साफ अगाडि खडा हुनुपर्छ। अर्को, तमसोमा ज्योतिर्गमय, ओ तमसोमा ज्योतिर्गमय, अर्थात् मलाई अँध्यारोबाट उज्यालोमा लैजानुहोस्। हाम्रा ऋषि मुनिहरूले इमान्दारपूर्वक त्यो अदृश्य परमेश्वरलाई प्रार्थना गर्दै थिए। उनीहरूले स्वीकार गर्दै थिए, म मृत्युमा छु, म झुटमा छु, म अँध्यारोमा छु, मलाई उज्यालोमा लिएर जानुहोस्। येशू प्रभुले यूहन्ना 8 अध्यायको 12 पदमा भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। त्यसैले ज्योतिर्मय परमेश्वरलाई विश्वास गर्ने राष्ट्र, व्यक्ति, परिवार ज्योतिर्मय हुन्छ। उसको ज्योति, उसको चमक, उसको आशिष दुनियाँले प्राप्त गर्न सक्छ। नेपाल स्विजरल्यान्ड जस्तो बन्न सक्छ भनेर मैले भन्नुको एउटा कारण के हो भने पश्चिमी मुलुक अमेरिका, युरोप, क्यानाडा, बेलायत येशूको ज्योति पाएर उनीहरू चम्किएको हो। भौतिक तौरले पनि हामी अँध्यारोमा छौँ र हामी चम्कुने हो भने येशूको ज्योति हाम्रो हृदयमा चम्किनुपर्छ, हाम्रो मन मस्तिष्कमा, हाम्रो परिवारमा, हाम्रो घरमा, हाम्रो सदनमा चम्किनुपर्छ। सदनमा पनि चम्किनुपर्छ। अनि सदनमा चम्कियो भने पोलिसी मेकिङमा येशूको ज्योतिर्मय कुराहरू आउँछ, नत्र हाम्रो पोलिसी मेकिङमा अँध्यारो कुराहरू आएको छ। मेरोलाई, हाम्रोलाई, आफ्नो गुटबन्दी। यदि ज्योतिर्मय परमेश्वरलाई हामीले पछ्यायौँ भने हामी पनि ज्योतिर्मय, प्रेममय हुन्छौँ र यो व्यवहार गर्न सकिन्छ। त्यसैले यो देशको मुहार बदलिने हो भने जेनजीको बाहिरी आन्दोलनले मात्र हुँदैन साथीहरू, आन्तरिक तपाईँले मानसिक आन्दोलन, आत्मिक आन्दोलन, भित्री प्रकारको सोचाइमा पनि, ज्ञानमा पनि यो चेन्ज हुन आवश्यक छ। सामान्य रूपमा भनिन्छ, तपाईँ झिङ्गाको सङ्गत गर्यो भने तपाईँ गोबर वा गुमा पुग्छ। तपाईँले मौरीको सङ्गत गर्यो भने तपाईँले मह खान पाउन सक्छ। मानसिक रूपमा भावनात्मक तपाईँले हाम्रो देश अँध्यारोमा गइराख्नु, बसिराख्नुको कारण के हो? हाम्रो देवी देवताहरू नै चोरी, हत्या, व्यभिचार, बलात्कारमा डुबेको कुरा पाइन्छ। अब धेरै मान्छेले मलाई गाली गर्छन्, सुखदेव यो दारीवाला तालु खुइले हो। म तालु खुइले नै हो, मेरो तालु उसिनेको आलु जस्तो छ, साँचो कुरा हो। किन अर्कालाई आक्रमण गर्छ भन्छन्। मेरो भनाइ आस्थाले ठुलो असर पार्छ। तपाईँ कस्तो मान्छेसँग सङ्गत गर्दैछ त्यसको प्रभाव हुन्छ। तपाईँको 5 जना साथीलाई भेटेर तपाईँको मनोविज्ञान तपाईँ कस्तो छ भनेर बुझ्न सक्छ भने तपाईँको आस्थाको देवी देवता कस्तो छ भनेर तपाईँ राम्रो खराब देवी देवताको सङ्गत गरेर म राम्रो बन्न चाहन्छु, स्विजरल्यान्ड राम्रो देश बन्न चाहन्छु भनेर आशा गर्नु बेकार छ। त्यसैले राम्रो ईश्वरको पनि सङ्गत गरौँ, ज्योतिर्मय परमेश्वरको पनि सङ्गत गरौँ। उहाँको हृदयमा जब ज्योति चम्केपछि यो प्रेम, यो खुसी, आनन्द, आशा आउँछ र भलाइ हामीले तब गर्न सक्छौँ। इन्द्रजी, स्वर्गको राजा इन्द्र आफै चोर हो, चोरेर भाग्या छ। पुराण पढ्नुहोस्। तपाईँले भन्नुहुन्छ सुखदेव त्यसै विरोध गरे, ए फेरि म दोहोऱ्याएर भन्न चाहन्छु, 4 वर्षको उमेरदेखि मैले धर्मशास्त्रहरू पढेको। मान्छेले भन्छ 18वटा मात्र पुराण छ, होइन, 18 मात्र पुराण छैन, 54वटा पुराण छ। मूल पुराण, सहायक पुराण, उपपुराण गरेर 54वटा। हिन्दू शास्त्र धेरै छन्। त्यसैले मलाई थाहा छ धर्मशास्त्र, देवी देवताहरूको चरित्र। इन्द्रजाल भन्ने शब्द किन ल्यायो? किनभने इन्द्र जाली थियो, फटा स्वभावको थियो, स्वर्गको राजा भन्ने व्यक्ति नै। त्यसैले चोर फटा स्वर्गको राजा नै छ भने अरूलाई असलपना को आशा गरेर सुहाउँछ? सुहाउँदैन नि। बागमतीमा गएर तपाईँले ढल पानीबाट पानी पिएर यो चाहिँ पवित्र जल हो, म चाहिँ स्वर्ग पुग्छु भन्यो भने मर्न त मर्छ, सिधै पर्छ, यो लोक छोडेर स्वर्ग त जान्छ। तर त्यो आध्यात्मिक तपाईँले अन्धविश्वास गरेर मात्र हुँदैन र सत्य तपाईँले मेडिकल्ली, तपाईँले लजिकल्ली पनि विचार गर्न आवश्यक छ। मनमा धेरै कुरा छ, म बोल्ने मान्छे हुँ। आजको निम्ति यति नै। येशू आउनुभयो, त्यसैले येशूको कारणले मैले शान्ति पाएँ, आनन्द पाएँ, उमङ्ग पाएँ, आशा पाएँ। त्यसैले तपाईँले पनि पाउन सक्नुहुन्छ। You can try Jesus for this season. येशू साह्रै नै असल हुनुहुन्छ, उत्तम हुनुहुन्छ। उहाँ प्रेम अनुग्रहले पूर्ण परमेश्वर। त्यसैले बढ्दै बढ्दै जाउँ र उहाँको आनन्द हामीले बाँडचोड गर्दै जाउँ। जय मसीह।